माङसेबुङको सन्दर्भमा तपाईँहरूले जसरी चाहिँ मिडियाले माङसेबुङलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ एकदमै भुल्नै नसकिने गुण भन्ने लाग्छ कि। धेरैतिर सुन्छु मिडियाकर्मी र सरकारको बिचमा चाहिँ अलिअलि अन्तर्विरोधहरू भइराखेको, एक आपसमा चाहिँ अलिक बुझाबुझ नभएको भन्ने कुराहरू जस्तो जस्तो सुन्छु, तर मैले चाहिँ त्यो अनुभूति गर्न पाइनँ, मैले त्यो अनुभवै गर्न पाइनँ कि तपाईँले यति धेरै सहयोग गर्नुभयो। मैले त्यो तपाईँले हामीलाई सम्झाउने सन्दर्भमा लेखेका कुराहरूलाई पनि हामीले सम्पत्तिकै रूपमा ग्रहण गरेका छौँ, किनभने हामीले सुध्रिने कहीँ जानेर नजानेर कहिले कहिले कमी कमजोरीहरू हुनसक्छ होइन, त्यो त एउटा सुध्रिने अवसर हो नि। यो समापन समारोहका अध्यक्ष पत्रकार राम योन्याङज्यू, मञ्चमा आसीन माङसेबुङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, पत्रकार तथा कार्यक्रम संयोजक कमन देवानज्यू, कृषि शाखाका शाखा प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, कृषक खड्काजी, यहाँ सबैलाई म न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यो एक खालको विशिष्ट परिस्थितिमा, त्यसमा पनि मौसम पनि अत्यन्तै प्रतिकूल भएको बेला पनि यहाँहरूले मसिनो गरी गाउँघरमा गएर कृषकहरूसँग बसेर रैथाने बाली सम्बन्धीको जरैसम्म पुगेर त्यसको सम्भावना, चुनौती र अब गर्न सकिने के के गर्न सकिन्छ भन्ने विषयमा र यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसलाई कसरी बजारीकरण गर्न सकिन्छ लगायतका समग्र विषयहरूमा चाहिँ सूक्ष्म अध्ययन गरेर आफ्ना प्रतिवेदनहरू यहाँले तयार गर्नुभएको छ। त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाले पनि यी यस्ता क्षेत्रमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्दा रहेछ भन्ने एउटा नयाँ कुरा पनि हुन्छ भन्ने लागेको छ। नत्र भने कति ठाउँमा सरकार पक्ष र पत्रकार चाहिँ प्रतिपक्ष जस्तो जस्तो देखिने गरेको छ धेरै ठाउँमा होइन, त्यस्तो त्यस्तो हामीले अनुभूति पनि गरिराखेको छ। कहाँनिर खाल्डाखुल्डी छ, कहाँ भत्केको छ, त्यो चाहिँ ठ्याक्कै खिचेर यस्तो भएन है, त्यो किन सरकारले गरेन भन्ने खालका मात्र होइन, यस्ता राम्रा कामहरू पनि गर्दैछ। यी यस्ता कुराहरूलाई ले पनि समाज जोड्ने सन्दर्भमा होइन, किसानहरूसँग आधारभूत वर्गसम्म पुग्नेसम्मका कामहरू सरकारले गर्दैछ है भन्ने कुराहरूसम्म पनि उठान गर्नुभएको छ। नत्र भने जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर जस्तो जस्तो पनि पत्रकार र सरकारको बिचमा हुने गर्छ होइन। त मलाई एकदम खुसी लागेको छ माङसेबुङको सन्दर्भमा तपाईँहरूले जसरी चाहिँ मिडियाले माङसेबुङलाई सहयोग गर्नुभएको छ, त्यो चाहिँ एकदमै भुल्नै नसकिने गुण भन्ने लाग्छ कि। धेरैतिर सुन्छु मिडियाकर्मी र सरकारको बिचमा चाहिँ अलिअलि अन्तर्विरोधहरू भइराखेको, एक आपसमा चाहिँ अलिक बुझाबुझ नभएको भन्ने कुराहरू जस्तो जस्तो सुन्छु, तर मैले चाहिँ त्यो अनुभूति गर्न पाइनँ, मैले त्यो अनुभवै गर्न पाइनँ कि तपाईँले यति धेरै सहयोग गर्नुभयो। मैले त्यो तपाईँले हामीलाई सम्झाउने सन्दर्भमा लेखेका कुराहरूलाई पनि हामीले सम्पत्तिकै रूपमा ग्रहण गरेका छौँ, किनभने हामीले सुध्रिने कहीँ जानेर नजानेर कहिले कहिले कमी कमजोरीहरू हुनसक्छ होइन, त्यो त एउटा सुध्रिने अवसर हो नि। त्यसरी सकारात्मक रूपले लियो भने त्यसलाई सहज हुन्छ भन्ने लाग्छ, तर ती कुरालाई इगोको रूपमा लिएर गइयो भने चाहिँ अनि त्यो चाहिँ बढ्दै जान्छ होला होइन, होइन राम सर? त्यस्तो हुनु हुँदैन भन्ने हो कि, किनभने हामी त निस्वार्थ भावले सामाजिक काम गर्ने भनेर आएको हो नि त होइन। नागरिकले के त भन्दाखेरि माङसेबुङको जिम्मा हामीलाई लगाएको छ, कसरी चाहिँ समृद्ध माङसेबुङ बनाउने भन्ने हिसाबले सुम्पेका छ हामीलाई 5 वर्षको लागि। त्यति बेला आउने सबै खालका कुराहरू, राम्रा कुरा, नराम्रा कुरा होइन, आलोचना लगायतका कुराहरू त हामीले ग्रहण गर्नु पर्यो नि। अनि विरोधै गर्छ भनेर त्यसलाई खेदो गर्ने त्यो राम्रो होइन, फेरि खेदै मात्रै गरिराख्नु पनि राम्रो होइन, होइन। त्यसै यसलाई सामान्य रूपले चाहिँ लिएर अगाडि बढ्ने भने, सबैलाई मिलाएर अगाडि लिएर जाने भने आखिर यो जनप्रतिनिधिको मात्रै होइन नि त, यो पालिका त होइन, सबैको यहाँ बस्ने नागरिक हो नि त, सबैको साझे हो नि त। अनि निर्वाचित गरेर पठाइहाल्ने, त्यो निर्वाचित भएर गइसकेको मान्छे चाहिँ फेरि चाहिँ हिजोका जस्ता शासक भएर मै हो 5 वर्ष भन्यो भने त त्यो पनि राम्रो होइन, त्यसरी अगाडि बढ्नु हुँदैन भन्ने हो कि। त्यसैले यी यस्ता कुराहरूमा जसरी पत्रकार साथीहरूले सहजीकरण गरिदिनु भएको छ, सम्झाइदिनु भएको छ, बुझाइदिनु भएको छ, त्यो चाहिँ एकदमै खुसी लागेको छ। म चाहिँ कुनै पनि त्यो इगोको रूपमा कुनै पनि लेख्दैन। मेरो विषयमा लेखिएका धेरैवटा चाहिँ लेखहरू हुनसक्छ, होइन, धेरैवटा कुराहरू चाहिँ मिडियामा आएको हुनसक्छ, तर मैले त्यसलाई सामान्य रूपले मैले आफूले त्यहाँ कमी कमजोरी गरेको छु भने त्यसलाई सुधारेर जानुपर्छ, एउटा सुध्रिने अवसर हो भन्ने रूपमा मैले चाहिँ अवसरको रूपमा लिएको छु। आज हामी झन्डै झन्डै 4 वर्ष क्रस गरिसकेका छौँ।
हजुर सर। हजुर सर।
4 वर्ष भनेको निकै लामो समय हो।
त्यही त अर्को महिनाको अनि
त्यो लामो समय बिचमा पनि जसरी पत्रकार साथीहरूसँगको सौहार्दता रह्यो, त्यो अझ बाचुन्जेल रहोस् भन्ने लाग्छ।
हुन्छ सर, हुन्छ। हाकिम साहब आउँदै हुनुहुन्छ कि?
जहाँ सत्तामा हुँदा होस् या नहुँदा होस्, त्यो हाम्रो सम्बन्ध भनेको पछिसम्म पनि रहने खालको होस् भन्ने लाग्छ। र योभन्दा अगाडि हामीले पर्यटनसँग जोडेर कार्यक्रम गऱ्यौँ, योचोटि चाहिँ हामी रैथाने बालीसँग। अब मैले एउटा सोचेको छु, फेरि छलफलको विषय बन्न बाँकी छ। यो माङसेबुङ चाहिँ एउटा विशिष्ट खालको पालिका हो। यहाँ चाहिँ विभिन्न जात जाति भाषा भाषी लगायतका धर्म संस्कारसँग जोडिएका र धार्मिक रूपले यो चाहिँ अलिक विविधता भएको पालिका। त्यसैले यसलाई चाहिँ कसरी चाहिँ अब अझै उजागर गर्न सकिन्छ, यो विकास निर्माणसँग मात्रै हामी जहिले जोडेर बस्यौँ, बाटाघाटा पुल पुलेसा कृषि आदिसँग मात्रै, तर हामी मान्छे बिचको चाहिँ समस्या के छ त हामी बिचमा मानवीय रूपमा पनि केही त्यस्ता खालको उजागर गर्नुपर्ने होइन, त्यहाँको समुदायको बिचमा भएको चाहिँ समस्याहरूलाई उजागर गर्ने, त्यहाँका जात जातिहरूको बिचमा भएका कुराहरूलाई चाहिँ उजागर गरिदिने, त्यहाँका धर्म संस्कार संस्कृतिहरूलाई चाहिँ उजागर गरिदिने। कति समुदायहरू अलिकति धेरै बसोबास भएको समुदायहरूको त सङ्गठित भएर त्यसलाई चाहिँ होइन विकास गर्ने सन्दर्भमा उठान पनि भएको छ होला, तर यही माङसेबुङमा बस्ने थोरै बसोबास गर्ने खालका जात जातिहरू पनि छौँ हामी। ती जात जातिहरूको कुराहरूलाई चाहिँ अलिकति चाहिँ ओझेलमा पो छ कि होइन, यी सबै कुराहरूलाई चाहिँ उजागर गर्ने खालका सबैलाई चाहिँ माङसेबुङका हामी नागरिक हौँ है भन्ने खालका चाहिँ नागरिकहरूलाई हुने खालका के कार्यक्रम गर्न सकिन्छ, त्यो विषयमा पनि पत्रकार साथीहरूले हामीलाई सुझाउनु भयो भने एकदमै त्यो कार्यक्रमहरू पनि अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ। किनभने हामीले सबैको मन जित्ने, सबैलाई मेरो हो पालिका होइन भन्ने बनाउन सकिन्छ। जस्तो रैथाने बाली सम्झ, रैथाने बाली त सबैले, धनीले पनि गरिबले पनि होइन, सबैले पनि रुचाउने बाली हो नि होइन। सबैले हिजोदेखि चाहिँ परापूर्वकालदेखि चाहिँ गरिलिएको हामी खेती प्रणाली हो नि, त्यसैबाट चाहिँ हामी पिता पुर्खाहरू चाहिँ बाँचेर अहिलेसम्म हाम्रा पुस्ताहरू यहाँसम्म आइपुगेका छौँ। यसलाई बचाउने सन्दर्भमा हाम्रो दायित्व हो भन्ने लागेर पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने लागेको। तर यसलाई कसरी बचाउने, यसका पनि दुश्मनहरू त चारैतिरबाट छन्। रैथाने बालीको दुश्मनहरूको विष विषादी नै हो फेरि, यो चाहिँ दुई मत छैन खड्काजी। यसका दुश्मनहरूलाई कसरी चाहिँ दुश्मनहरूदेखि टाढा राख्ने हो। रैथाने बालीमा पनि फेरि चाहिँ हामी दुश्मनहरू प्रयोग गर्न थाल्यौँ भने त्यो रैथाने बाली बन्छ कि बन्दैन होइन। विष प्रयोग गर्न थाल्यौँ, विभिन्न रासायनिक मलहरू प्रयोग गर्न थाल्यौँ होइन, अनि चाहिँ त्यसलाई चाहिँ अझै हामीले चाहिँ अरू कुराहरू पनि त्यहाँ चाहिँ प्रयोग गर्दै गएर त्यो उत्पादन चाहिँ धेरै गरेर बजार गर्ने मात्रै यो दिमागमा भयो भने फेरि त्यसले चाहिँ फेरि हामीले जे सोचेको छौँ त्यो सोचेको जस्तो नहुन सक्छ भन्ने। त्यसैले यस्ता कुराहरूमा पनि पक्कै पनि पत्रकार साथीहरूले मसिनो गरी छलफल गर्नुभएको छ होला नै भन्ने लागेको छ। नभए भने हाम्रो एउटा के छ भने हामी नागरिकमा पनि खेती गर्ने कृषकमा पनि कसरी हुन्छ धेरै उत्पादन गरेर बजारमा कसरी लाने, छिटोभन्दा छिटो कसरी पैसा हातमा ल्याउन सकिन्छ, कसरी चाहिँ कमाउन सकिन्छ भन्ने मानसिकताबाट ग्रसित पनि छौँ हामी। त्यो मात्रै सबै कुरा होइन, हामी त ती कुराहरूलाई पनि आम्दानीसँग पनि जोड्ने, स्वास्थ्यसँग पनि जोड्ने। लाख कमाउने 20 लाख खर्च गर्ने परिस्थिति आयो भने के हुन्छ होइन। लाख कमाइराखेको छ तर क्यान्सर लाग्यो भने त 20 लाखले मात्रै त पुग्दैन, त्यताबाट पनि जोगाउनु पर्ने छ होइन। त्यसै त्यस्ता कुराहरूमा पनि अलिकति पत्रकार साथीहरूले नै बिचमा पनि सुसूचित गर्ने कुराहरूमा चाहिँ यहाँहरूको भूमिका नै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। हामीले त खबरदारी गरेकै छौँ, स्थानीय सरकारले त खबरदारी गरिराखेको छौँ, तर मिडियाको क्षेत्रबाट पनि यति धेरै मिडिया कर्मीहरू हुनुहुन्छ, यति धेरै मिडिया हाउसहरू हामीसँग अहिले जोडिनु भएको छ। तपाईँहरूले एकपटक मात्रै यो कुरालाई चाहिँ उठान गरिदिनु भने पक्कै पनि त्यो नागरिकहरूले, त्यो कृषकहरूले, यहाँको समुदायहरूले, सबै खालका समुदायहरूले यो विषयमा कम्तीमा अलिकति जानकारी मात्रै राख्नुभयो भने पनि त्यसले सहयोग हुन्छ भन्ने लागेको छ। र अब यो कार्यक्रम पनि अब सक्नुपर्नेछ, अरू कार्यक्रम पनि हाम्रो छ। हिजैदेखि यो कार्यक्रम हुने भन्ने थियो, आज चाहिँ अब भयो, आज बिहानै भन्ने। स्वास्थ्य पनि अलिक प्रतिकूल भयो, मौसम पनि प्रतिकूलै भयो, त्यस कारणले गर्दा पनि समयमा आउन सकिएन। र मलाई लागेको अब गर्ने कार्यक्रम भनेको अब यसचोटि आउने पत्रकारहरूसँग जोडिएर प्रत्यक्ष रूपले म आफै त्यसमा चाहिँ अलिकति इन्भल्भ भएर चाहिँ अहिलेसम्म समय दिन सकिनँ। यो मुन्धुमको विषयमा अलिकति मसिनो गरी यहाँका अन्य समुदायको के के हुनसक्छ, हामी मुन्धुम भन्छौँ, राई लिम्बूले, नेवार लगायतका अन्य सुनुवार लगायतकाले के भन्छन् होइन, के भन्छ त्यो हामीले मुन्धुम भनेको जस्तो मुन्धुमै भन्छ होला, सुनुवारले त मुन्धुमै भन्ने भयो होइन। त्यस्तै गरेर चाहिँ अन्य जात जातिले के भन्न सक्छ, छेत्री बाहुनले के भन्न सक्छ होइन, ती सबै कुराहरूलाई समेटेर चाहिँ सबैको कुरालाई चाहिँ उजागर गरिदिने भने त्यसले पनि एक खालको चाहिँ एउटा परिस्थिति सिर्जना हुन्छ होला भन्ने लागेको छ। जस्तो मुन्धुमको विषयमा म आफैलाई ज्ञान छैन, तर विकास निर्माण लगायतका कुराहरू सब पशु बाटाघाटा बनाउने सन्दर्भमा त सबैलाई बाटो बन्नुपर्छ भन्ने छ नि होइन, ठुलालाई पनि सानालाई पनि धनीलाई पनि गरिबलाई पनि। तर मुन्धुम के हो भन्ने विषयमा त थोरै मान्छेलाई मात्र होइन ज्ञान छ। त्यसैले मुन्धुमको विषयमा मैले एउटा उदाहरण मात्रै दिनु खोजेको है। मुन्धुमको विषयमा कम्ती म अलिकति उजागर गर्न सक्यो भने त्यो मुन्धुमले चाहिँ सबै मान्छेलाई त्यसको ज्ञान हुन सक्छ। त्यसैले त्यस्ता खालका भन्नु खोजेको, फेरि यही भन्नु खोजेको होइन, त्यस्ता खालका केही कार्यक्रमसँग पत्रकारहरूलाई, पत्रकार साथीहरूसँग जोड्न सकिन्छ, मिडियाकर्मीहरूसँग जोड्न सकिन्छ। त्यो विषयमा पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र सबै पत्रकार साथीहरूलाई माङसेबुङ गाउँपालिकाको यो सभा हलमा उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई एकदमै म हृदयदेखि नै स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।